दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा र म बुद्ध श्रेष्ठ फेरि पनि उपस्थित भइसकेको छु। आज म तपाईहरु माझमा चाहिँ दुईटा मुभीको रिभ्यू गर्न गइरहेको छु। दुईटा मुभीको ओपिनियन चाहिँ धेरैले राखेको छ। भर्खर रिसेन्ट टाइममा रिलिज भएको मोहर र सौगात मल्लको चाहिँ अब पश्चिमेली चलचित्र, सुदूरपश्चिमको कथा भनिएको चलचित्र सिटामोल। सिटामोलले आफ्नो साख चाहिँ जोगाउन सकेको अवस्था देखिँदैन अहिले हलमा। कसैले भन्छ क्लाइमेक्स ठिक छ, बिचमा चाहिँ एकदम बोरिङ छ भनेर ओपिनियन राखेको छ अनलाइन अपडेटहरूमा भने अब कतिले भने चाहिँ सिटामोललाई एकदमै सौगात मल्लको करियरको सबभन्दा इमोसनल चलचित्र र पूर्णबहादुरको सारङ्गीले जस्तै रुवाउन सफल भएको छ भनेर भनिएको छ। र अब मोहरको कुरा गर्नुपर्दा चाहिँ मोहर चाहिँ अब कस्तो खालको चलचित्र हो त भन्दाखेरि चाहिँ देउकी प्रथामा आधारित चलचित्र थियो यो मोहर। अब ओम प्रतीकद्वारा निर्देशित यस चलचित्रमा चाहिँ पल शाह, नीति शाह हैन, बेनिसा हमालदेखि लिएर धेरै कलाकारहरू छन् भने मोहर के अरे यो सिटामोलमा चाहिँ सौगात मल्लको जोडी चाहिँ बेनिसा हमाल बनेर खेलेको छ भने अब यसमा बेनिसा हमालको दुईटा चलचित्र एकैचोटि जुत्दाखेरि उहाँलाई कस्तो अफेक्ट भयो या भएन भन्ने कुरो मलाई चाहिँ अब पूर्ण रूपमा जानकारी त छैन, तर पनि अब जे होस् अफेक्ट त भइ नै हाल्छ। एउटै चलचित्रमा दुईटा मेन लिड क्यारेक्टर हुँदा अलि अप्ठ्यारो त हुन्छ नै, तर पनि मोहरलाई चाहिँ अब पल शाहकै करियरको सबभन्दा उत्कृष्ट चलचित्र भनेर कति धेरै मान्छेहरूले चाहिँ यहाँनिर एकदमै चर्चित व्यक्तिहरूले पनि ओपिनियन राखेको छ। र दीपक राज गिरीले पनि, अब पत्रकार सन्तोष देउजाजीले पनि र अनलाइन अपडेटहरूले पनि, अनलाइन न्युज अपडेटहरूले पनि धेरैले ओपिनियन राखेको छ। मोहर चाहिँ पल शाहकै करियरको सबभन्दा उत्कृष्ट चलचित्र भनेर भनिएको छ। अझ दीपक राज गिरीजीले त के पनि भन्नुभएको छ भने नेपाली कथा, नेपाली सिनेमाको कथा सलल नबग्नु नै मुख्य कमजोरी हो भने मोहरमा त्यो अवस्था देखिँदैन र एकदमै राम्रो कथामा बनेको चलचित्र हो भनेर भनेको छ। पक्कै पनि पल शाहलाई एउटा कमब्याक पोइन्ट चाहिएको थियो, कमब्याक चलचित्र चाहिएको थियो। इन्डस्ट्रीमा धेरै चलचित्र गर्नुभयो, रामायण गर्नुभयो, मायावी गर्नुभयो, त्योभन्दा अगाडि पनि अब धेरै चलचित्रहरू गर्नुभएको छ। तर पनि उहाँको करियरमा एक्का दुक्का मात्रै चलचित्रहरू हिट भयो भने बाँकी चलचित्रहरू फ्लपकै लिस्टमा छ। र अब अहिले कुरा गर्नुपर्दाखेरि दर्शकहरूको रोजाइमा मोहर परेको छ भने कतिपय दर्शकहरूलाई सिटामोल पनि मन परेको छ। औसत रूपमा व्यापार गरेको सिटामोलले भने अब मोहरलाई टक्कर दिन भने सकिएको छैन। त्यो भएको कारणले राजबहादुर सानेजीको डाइरेक्सनमा रहेको सिटामोल भने पक्कै पनि अब फ्लप त नहोस् भन्न चाहन्छु। नेपाली हरेक चलचित्रहरू म चाहिँ के भन्न चाहन्छु भने जतिवटा चलचित्र आए पनि एउटा एक्सपिरियन्स होस् हैन, एउटा नयाँ कथामा आधारित होस्, कथालाई एकदमै जे होस् दर्शकलाई चाहिँ एउटा मनछुने कथा होस्, दर्शकलाई अल्छी नलागोस् चलचित्र हेर्दा भन्न चाहन्छु म चाहिँ। आउने समयमा पक्कै पनि राम्रो चलचित्रहरू आउनेछ सबैजना टिमहरूको भन्न जे होस् आशा छ म माथि भने अब नयाँ चलचित्रहरूको पर्खाइ हुनेछ। जस्तै अब पल शाहको कमब्याक राम्रो भएको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु। र सौगात मल्ल त एउटा भर्सटाइल सुपरस्टार भन्छ नेपालमा हैन, उहाँलाई म पनि त्यही नै भर्सटाइल सुपरस्टार कोड गर्न चाहन्छु हैन। अब उहाँले जस्तो पनि भूमिकालाई चाहिँ जे होस् न्याय दिन खोज्नुहुन्छ, उहाँले त्यो अवस्थालाई बुझेर चाहिँ उहाँले अभिनय गर्न खोज्नुहुन्छ, त्यो नै एउटा कलाकारको अब्बल पक्ष हो भन्न चाहन्छु। र जे भए पनि उहाँको फिल्म फ्लप भए पनि उहाँ फ्लप छैन, सौगात मल्ल फ्लप छैन। अझै पनि लाइनअप भनेको एकदमै धेरै छ उहाँको हैन, आउने समयको लागि धेरै चलचित्रहरू उहाँको लाइनअपमा छ। अब बाँकी कुरा भनेको पछि नै गरौँला, अब अरू चलचित्रहरूको विषयमा पनि बोल्नुपर्ने छ दर्शकबिन। अब यसको लागि चाहिँ यही नै छ। अब जे होस् मोहर चलचित्रबाट पल शाहले कमब्याक गरेको छ भने उत्कृष्ट अभिनय गरेर भने अब यसमा सिटामोलले दर्शकलाई अब एउटा औषधिको रूपमा औषधि बन्न चाहिँ नसकेको हो कि भन्ने अलिकति कमजोर पक्ष पनि छ। त्यो भएको कारणले हस् त दर्शकबिन, यति भन्दा भन्दै तपाईँहरूलाई के कस्तो लाग्छ, कस्तो लाग्यो तपाईँहरूले फिल्म हेर्नु भएको भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु यहाँबाट। हस् त नमस्कार, जय नेपाल, जय।